हुने निर्वाचनमा महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, पार्टीप्रति आस्था र विश्वास भएका व्यक्तित्वहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले नेकपा एमाले 25 बुँदे राष्ट्रिय घोषणा पत्र र 9वटा बुँदामा क्षेत्रीय घोषणा पत्र चाहिँ हामीले प्रतिबद्धता पत्रहरू चाहिँ सार्वजनिक गरेका छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु म, नेकपा एमाले आफूले बोलेका कुराहरू मात्रै लेख्ने र लेखेका कुराहरू प्रतिबद्धताका साथ काम गर्ने भएको हुनाले हामीले थोरै बुँदामा धेरै कुराहरू समेटेर यो प्रतिबद्धता पत्रहरू चाहिँ हामीले सार्वजनिक गरेका छौँ। आज यसै क्रममा मेरा सम्मानित व्यक्तित्व आदरणीय दाजु प्रतिनिधि सभाका सम्मानित उम्मेद्वार कमरेड लक्ष्मी महतोलाई अत्यधिक मतले विजय बनाइदिन हुनको लागि म सम्पूर्णसँग अनुरोध गर्दै भोट पनि माग्दछु। हामीले 21 गतेको चुनाव जितिसकेका छौँ। महोत्तरी क्षेत्र नम्बर 1 मा गौशाला नगरपालिका, बर्दिवास नगरपालिका र भङ्गा नगरपालिका गरेर 2.5वटा नगरपालिकामा 30वटा वार्ड परेको छ। यो 30वटा वार्डमा सबै घर दैलो गर्दाखेरि, सबै जनताका घरमा पुग्दाखेरि हामीले लक्ष्मी महतोलाई सबैभन्दा बढी जनताको माझमा मनमनमा बस्न सफल भएको पाएका छौँ। हामी जितको सुनिश्चितता गर्छौँ र हाम्रो अब 21 गते मतदानपछि घोषणा गर्न मात्रै बाँकी छ। योभन्दा अगाडि 79 सालमा 5 दल एकापट्टि हुँदाखेरि नेकपा एमाले एक्लैले तपाईँहरूको सहयोगले, मतदाताको सहयोगले, आशीर्वादले, अपनत्वले नेकपा एमालेलाई माया गरेर अत्यधिक मतले नेकपा एमालेलाई विजय गराउनु भएको थियो। सोही तपाईँहरूको चाहिँ लगनशीलताले, सोही अपनत्वले, सोही मायाले, सोही नेकपा एमाले प्रतिको भरोसाले, विश्वासले आज हामी फेरि यो बीचमा भएका चुनाव 2082 सालको फागुन 21 गतेको चुनाव फेरि अत्यधिक मतले विजय हुँदैछौँ। यो घोषणापत्र सम्पूर्णलाई म पढिदिन हुन र आफूले पढेपछि सूचना नपाएका व्यक्तिका घर घरमा पनि पुर्याइदिन हुन अनुरोध गर्दै यो घोषणा सार्वजनिक गरेका छौँ। हामीले भोलि जितेर गइसकेपछि तपाईँहरूले राख्नुहोला। यो हाम्रो क्षेत्रको 9वटा बुँदामा समेटेर बनाएको घोषणापत्र हो भने यो 25वटा हामीले राष्ट्रिय स्तरको घोषणापत्र हो। हामी यही भित्र रहेर काम गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो भन्दै फेरि पनि तपाईँहरू सम्पूर्णलाई नेकपा एमालेलाई विजय बनाइदिन हुन तपाईँको महत्त्वपूर्ण भूमिका रहेको हुनाले नेकपा एमालेको तर्फबाट, म संयोजकको तर्फबाट गरेर पत्रकार साथीहरूलाई तपाईँहरू पर्यवेक्षकको रूपमा रहनु भएको छ, जे देख्नु भएको छ त्यो लेखिदिनु होला। कसैप्रति आग्रह प्रवाह नगरिकन स्वच्छ हिसाबले यो निर्वाचनलाई तपाईँको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले यो महत्त्वपूर्ण भूमिकामा दाग नआउने गरेर पत्रकार साथीहरूले आफ्नो आफ्नो कलम चलाइदिनु होला, मैले आग्रह गरेँ। र आज यस महत्त्वपूर्ण घडीमा तपाईँहरू व्यस्त समयको बावजुद पनि यो हाम्रो यो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने कार्यक्रममा उपस्थित हुनुभएको छ। म सम्पूर्णलाई आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। फेरि पनि नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जितेगा भाइ जितेगा, जितेगा भाइ जितेगा। भोट केमा, भोट केमा? हस्, धन्यवाद।